आजको भिडियो ब्लग माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादीको महाधिवेशनमा उठेका विषयहरूलाई लिएर यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यो अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी सत्तारूढ एक घटकको महाधिवेशन चलिरहेको छ। यसै त महाधिवेशनको मौसम छ। नेकपा एमाले सक्यो, काङ्ग्रेसले सक्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्यो, अहिले नेकपा माओवादीको महाधिवेशन चलिरहेको छ। नेकपा माओवादीको महाधिवेशनमा अब जुन त्यसका अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्डले जुन प्रकारको अहिले प्रस्तुत गर्नुभयो कार्यपत्र र खास राजनीतिक प्रतिवेदन, त्यो राजनीतिक प्रतिवेदनले नेपालको राजनीतिमा एउटा केही गम्भीर प्रश्नहरू खडा गरेको छ र त्यो जुन प्रश्न खडा गरेको छ त्यो प्रश्न चाहिँ बहुदलीय संसदीय प्रणालीमाथि नै तेर्सिएको प्रश्न छ, अर्थात् प्रजातन्त्रमाथि तेर्सिएको प्रश्न छ। तर नेपालको प्रजातान्त्रिक कित्तामा रहेको र प्रजातान्त्रिक कित्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेसले त्यसको बारेमा अहिलेसम्म कुनै प्रकारको औपचारिक प्रतिक्रिया देखाएको छैन। यो मलाई अचम्मको विषय लागेको छ। अझ प्रजातन्त्रका लागि अत्यन्तै लोकप्रिय मत लिएर आएका युवा नेताहरूले यसप्रतिको चाहिँ मौनता साध्नु मेरा लागि आश्चर्यको विषय बनेको छ। त्यो हो, आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा प्रचण्डले दुईटा विषयको उठान गर्नुभएको छ। एउटा के भने त यो वित्तीय पूँजीवाद साम्राज्यवादको कुरा उठाउन गर्नुभएको छ। यसको बारेमा म आउने नै छु एमसिसीसँगै। दोस्रो चाहिँ उहाँले उठाउनु भएको छ, सत्तारूढ घटक भएर पार्लियामेन्टमा आफ्नो उपस्थिति हुँदाहुँदै, पार्लियामेन्टमा आफ्ना सम्पूर्ण सरोकार राख्ने ठाउँ हुँदाहुँदै सडकबाट उहाँ संविधान परिवर्तन गर्न चाहनुहुन्छ। उहाँको राजनीतिक एजेन्डा यही हो। त्यो भनेको के हो? यो संविधानको प्रस्तावना उहाँले भनेअनुसार समाजवाद उन्मुख छ प्रस्तावनामा पनि, देशको निर्माण प्रक्रियालाई यो संविधानको प्रस्तावनाले समेटेको छैन। उहाँले गर्नुभएको कथित जनयुद्धलाई समेटेको छ। धेरै धारा उपधाराहरू उहाँको पोलिटिकल एजेन्डा अन्तर्गत स्थापित भएका छन्। नेपाली कङ्ग्रेसले धेरै आफ्ना पोलिटिकल एजेन्डाहरू समर्पण गरेको छ। सांस्कृतिक राष्ट्रियतालाई यो संविधानले निषेध गरेको छ। त्यसको पनि प्रवर्धक नेपालको हकमा उहाँ नै हो, पुष्पकमल दाहाल प्रचण्ड नै हो। जब माओवादीका यति धेरै एजेन्डाहरू संविधानले बोकिसकेको छ र आफ्नो परम्परागत मान्यता मदन भण्डारीको पार्टी नेकपा एमाले मदन भण्डारीले स्थापित गरेका मान्यताको विपरीत गएर र बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसले पनि बीपी कोइरालाले स्थापित गर्नुभएका राजनीतिक सिद्धान्तको विपरीत गएर माओवादीका यति धेरै एजेन्डा स्वीकार गरिसक्ता पनि माओवादीले वैधानिक बाटो छोडेर संसदबाटै संविधान संशोधन गर्ने मार्गलाई छोडेर सडकबाट संविधान संशोधन गराउँछु भनेको के हो? म त यो संविधानसित असहमत हो, किनभने माओवादीको धेरै एजेन्डा यसले सङ्गटेको हुनाले। त्यतिले पुगेन भनेर अरू माओवादीको एजेन्डा स्थापित गर्नका लागि सडकबाट संविधान संशोधन गराउँछु भनेको त्यसको अर्थ के हो? त्यसको अर्थ स्पष्ट छ। यो प्रणालीलाई सडकबाट विस्थापन गरेर जनवादी केन्द्रीयताको प्रणाली स्थापना गर्नु। नेकपा एमाले, नेकपा माओवादीले आफ्नो सङ्घर्षको सुरुवातदेखि उठाएका र आफ्ना कार्यकर्तालाई दीक्षित गरेका, आफ्नो विधानमा लेखेका र आफ्नो सिद्धान्तमा दस्तावेजीकरण गरेका सम्पूर्ण विषयमध्ये अब पुरा हुन बाँकी विषय त यही होला, जनवादी केन्द्रीयता। त्यो जनवादी केन्द्रीयताका लागि भनेको हो कि के विषयलाई लिएर चाहिँ सडकबाट अब संविधान संशोधन गर्नुपर्ने परिस्थिति आयो? सडकबाट संविधान विस्थापन हुनुपर्छ र हामीले भनेअनुसारको संविधान आउनुपर्छ भनेर जनवादी केन्द्रीयताको लागि भन्ने हो भने सिधै कुरा गरे भइगयो, जस्तो मोहन वैद्यले गरिराख्नु भएको छ त्यस्तै गरे भइगयो। होइन भने यो संविधानलाई विस्थापन गर्ने अर्को कन्जर्भेटिभ कित्ता हो। कन्जर्भेटिभ कित्ताका एजेन्डा लिएर नै सडकबाट संविधान परिवर्तन गर्छु भनेर त प्रचण्डजीले भन्नुभएको पटक पक्कै होइन होला। भने यो अत्यन्तै गम्भीर हो। यति धेरै आफ्ना सैद्धान्तिक अडानहरूसित सम्झौता गरेर प्रचण्डका राजनैतिक मुद्दालाई सम्बोधन गर्दा पनि प्रचण्डले संविधान विस्थापन गर्छु भन्ने र संविधान संशोधन गर्छु भन्ने कुरा गरिरहँदाखेरि नेपाली काङ्ग्रेसका एकदमै युवा र लोकप्रिय नेताहरू र नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीलाई के भएको छ? एउटै सरकारमा बसेर त्यही सरकारको सहभागी अर्को पार्टीले संसदमै त्यस्ता प्रस्तावहरू दर्ता गराउन सक्नेमा बाह्य यसरी भन्दाखेरि नेपाली कङ्ग्रेसले किन प्रतिक्रिया व्यक्त गरिरहेका छैन? नेपाली कङ्ग्रेस र यो मलाई चाहिँ अद्भुत विषय लागेको छ। के सत्ताको लागि सबै थोक अब समर्पण गर्ने परिस्थिति निर्माण भएको हो? यो मेरो नेपाली कङ्ग्रेसमाथिको प्रश्न हो। अब दोस्रो त्यहाँ अर्को अद्भुत एजेन्डा आयो, त्यो के भने वित्तीय साम्राज्यवाद हो। गजब छ। भर्खरै मात्रै उहाँले नेपालको पुँजी बजारको बारेमा जुन प्रकारका अन्यथा टिप्पणी गर्नुभएको थियो र त्यस पछाडि पुँजी बजार जस्तो दुर्घटनाको चरणमा प्रवेश गर्यो, त्यो त्यस पछाडि लगातार आफूलाई डिफेन्ड गर्ने क्रममा उहाँले वित्तीय पुँजीवाद, साम्राज्यवाद, पुँजीवाद के के को चाहिँ व्याख्या गर्न थाल्नु भएको छ। त्यो भनेको के हो? वित्तीय रूपले अथवा ब्याङ्किङ रूपले हेर्ने हो भने संसारको ब्याङ्किङ प्रणालीलाई अमेरिकन ब्याङ्किङ प्रणालीले ट्रान्ज्याक्सनको लागि, कारोबारको लागि नियन्त्रण गरेको छ एकातिर। अर्कोतिर पैसो आफैमा केही पनि होइन, अन्तिममा गएर त्यो गुड्स अथवा कुनै सामानमा तब्दिल हुनुपर्छ, परिवर्तन हुनुपर्छ। सामानमा परिवर्तन हुने क्रममा संसारभरि आफ्नो सामान र सेवा बेचेर पैसो चाहिँ भेला पार्ने राष्ट्र चीन हो। अर्थात् संसारको पैसो कारोबारको हिसाबले अहिले वित्तीय रूपमा नियन्त्रण गर्ने कि त चीन हो कि अमेरिका र उसका सम्बद्ध राष्ट्रहरू हुन्। चीनले त यहाँसम्म कि अमेरिकाको अर्थतन्त्रमा पनि अमेरिकाको सोभेरियन सार्वभौम जमानत सबभन्दा बढी 1.4 ट्रिलियन डलर बराबरको सार्वभौम जमानत अमेरिकाको चीनले नै किनेको छ। अमेरिका राष्ट्रलाई सहित त्यत्रो ऋण, राष्ट्रको सहित त्यत्रो ऋणपत्र खरिद गर्ने चीन हो भने संसारको वित्तीय कारोबारमा र वित्तीय साम्राज्यमा चीनको त राम्रो उपस्थिति देखिया छ। स्टक एक्सचेन्जकै कुरा गर्ने हो भने त्यो जुन सेयरको कारोबार गर्ने स्टक एक्सचेन्जकै कुरा गर्ने हो भने पनि न्युयोर्क एक्सचेन्ज जस्तै ठुलो लगभग त्यही तादादको स्टक एक्सचेन्ज हो साङ्घाई स्टक एक्सचेन्ज पनि। उहाँले यस्तो अमूर्त आयामेली कुरा गरेर कसलाई भन्नुभएको हो? अमेरिकालाई हो कि चीनलाई हो? तेस्रो त भन्ने शक्ति देखिएन। चीनलाई भन्नुभएको हो भने चीन हाम्रो मित्र राष्ट्र हो भनेर चाहिँ यो एमसिसीमा चीनले सरोकार व्यक्त नगर्दाखेरि पनि चीनको तर्फबाट हामीहरूले सरोकार व्यक्त गरिरहेका छौँ भन्ने उहाँकै सेन्ट्रल कमिटीका लिडरहरू र कद्दावर नेताहरूलाई उहाँहरूले अङ्गीकारै गरेर हिँडिराख्नु भएको छ र यसलाई परिवर्तन गर्ने भन्नुभएको छ। परिवर्तन गर्नका लागि उहाँले नजानेका र नबुझेका विषयवस्तु अस्ति सोधेको पनि थियो अमेरिकालाई, त्यो उत्तर पनि आइसकेको छ। अब परिवर्तन गर्नुपर्छ भनेर के परिवर्तन गर्नुपर्छ भनेको हो, यो पनि विचित्र छ। त्यसकारण यो कन्फ्युजनै कन्फ्युजनलाई बेचेर कार्यकर्तामा उत्तेजना भरेर कार्यकर्तालाई एउटा स्वैर कल्पना र हाम्रो राष्ट्रिय स्वार्थ विपरीत उत्तेजित बनाएर हाम्रा मित्र राष्ट्रहरूप्रतिको घृणा चिन्तनलाई राष्ट्रवादको जामा पहिराइदिएर फेरि पनि आफ्नो राजनीतिक सुतीखेती गर्नका लागि प्रचण्डले सुरुवात गर्नुभएको हो कि भनेर मैले यहाँ शङ्का गरेको छु र उहाँका यी दुईटा अभिव्यक्तिप्रति घोर मेरो आपत्ति पनि छ। नेपाली काङ्ग्रेसले भला आपत्ति जनाएको छैन, जनाउनु पर्ने हो, नजनाएकोमा नेपाली कङ्ग्रेसप्रति पनि मेरो घोर आपत्ति छ। अब तेस्रो एमसिसीको कुरा गरौँ। अब एमसिसीमा विचित्र कुरा छ। शेरबहादुरजीले एउटा समिति गठन गर्नुभयो प्रचण्डजीहरूको माग अनुसार, जुन सम्झौताको कन्टेन्ट अनुसार पनि नमिल्ने, संसदीय प्रणाली अन्तर्गत पनि नमिल्ने, किनभने त संसदीय समिति नै छैन। यो अवस्थामा संशोधन नगरी म पास गर्दिनँ भनेर उहाँले आफ्नो महाधिवेशनबाट नै पास गराउने र महाधिवेशनका सम्पूर्ण आफ्ना चाहिँ प्रतिनिधिहरूलाई यसको विरुद्धमा आफ्नो अभिव्यक्ति त्यहाँ दस्तावेजीकरण गर्न लगाउने जुन परिस्थिति उहाँले निर्माण गरिराख्नु भएको छ, यसले निकट भविष्यमा नेपालकै जुन हाम्रो दात्री निकाय र अन्तर्राष्ट्रिय समुदायमा सरकारले गरेका कमिटमेन्ट र सरकारले हस्ताक्षर गरेका सन्धि सम्झौताहरूमाथि गम्भीर अविश्वासको वातावरण निर्माण भएको छ। पटक पटक प्रधानमन्त्री भइसकेको र भविष्यमा पनि प्रधानमन्त्रीको सपना देख्ने एउटा नेतृत्वबाट यस्तो प्रकारको बचकना काम हुनु दुर्भाग्यपूर्ण विषय हो। र प्रचण्डजी अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जुन पेश गरिएका को राजनैतिक प्रस्ताव छ कामरेड प्रचण्डको, त्यसमाथि मैले संक्षिप्त टिप्पणी गरेँ। यो नेपालको प्रजातान्त्रिक विकास, संसारको प्रजातान्त्रिक कित्तासित नेपालको सम्बन्ध, नेपालको आर्थिक विकास र दीर्घकालीन भौतिक विकासका लागि गम्भीर अवरोधक यो राजनैतिक प्रस्ताव हो र नेपाल कम्युनिस्ट पार्टी माओवादीले शीघ्रातिशीघ्र यसलाई महसुस गरेर यसलाई परिमार्जन र परिवर्तनको अध्यायमा लिएर जाओस् र प्रजातन्त्रकतामा उभिएर आफूमाथि भविष्यमा आउने सम्भावित दुर्घटनाबाट आफूलाई पनि जोगायो भने सबैका लागि कल्याणकारक हुनेछ भन्ने मेरो विश्लेषण छ।